सबै समुदाय वर्गलाई चाहिँ स्थापना गरेर यो राज्य व्यवस्थालाई चाहिँ शुद्धिकरण गरेर अगाडि लाने भन्ने चाहिँ उसको नाराले गर्दाखेरि तपाईँ हामीले सबैले सहभागिता जनाएको होइन, त्यो हामीले बिर्स्यौँ। 10 वर्ष जनयुद्धमा तपाईँ हाम्रा हुनहार चाहिँ 1300देखि 1311-12 को हाराहारीमा शहादत प्राप्त गर्नुहुने महान योद्धाहरूको परिकल्पना के थियो होला? तपाईँ हामीले अहिले बुझ्नुपर्ने अवस्था छ कि छैन? के वडाको वडा सदस्य, प्रतिनिधि सभाको चाहिँ दोस्रो दर्जाको प्रतिनिधि सभा सदस्य र टीका लाएका भन्ने पनि गर्दा रहेछन्। कतिपय हाम्रो विमलाजीले असाध्यै गम्भीरताका साथ राख्नुभयो। म जिल्ला समन्वय समितिको सदस्य पनि र म वडाको चाहिँ फेरि सदस्य रहँदा रहँदै पनि 5 वर्ष चाहिँ म यति घेरिलो यति पेचिलो चाहिँ तपाईँको घेराबन्दीमा परेको छु। त्यो घेराबन्दी भत्काउनलाई मबाट हुने सम्भावना रहेन र म सङ्गठित हुन चाहन्छु र सङ्गठितद्वारा नै त्यो खालको घेरालाई अन्त गर्न चाहन्छु भन्ने कुरा उहाँले आफ्नो भनाइ प्रष्ट राख्नु भएको छ। त्यसले पनि हाम्रो चाहिँ अहिले प्रतिनिधित्व गर्दै जानुभएका दिदीबहिनी, विशेष गरेर हाम्रा समुदायका मित्रहरू सन्तुष्टि हुनुहुँदो रहेनछ भन्ने कुरा यसले प्रष्ट गरिसकेको छ। यहाँ मात्र होइन, हाम्रो सङ्गठनको स्थापना कालदेखि लगभग धेरैवटा जिल्लाको वस्तुगत भ्रमण, धेरैवटा जिल्लाका दलित अधिकार कर्मी र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका र विभिन्न राजनीतिक पार्टीका साथीहरूसँग पनि मैले समन्वय गर्ने गरेको छु र त्यस अन्तर्गतमा मात्रै आन्दोलनको निचोडको निम्ति साथीहरू के के साथीहरू त असाध्यै तयार भएर अगाडि बढ्नुपर्छ, यसमा विकल्प छैन भन्ने खालको चाहिँ निचोडमा आउनुहुन्छ। तर के के साथीहरू चाहिँ अहिले पनि हामीले त्यसरी होइन, हामी चाहिँ फेरि कसैको केही न केही चाहिँ हामी हनुमान बनेरै पछि पर्नुपर्छ भन्ने खालको चाहिँ एउटा खालको छ। त्यसको प्रमाणित चाहिँ दलित सङ्घर्ष समितिका मित्रले आफ्नो प्रश्न राखिसक्नु भएको छ कि आज यो दलित समुदायको सङ्गठनको एउटा विचारको आदान प्रदान गर्ने भनेर हामी धेरैवटा जिल्लाबाट, धेरैवटा प्रदेशबाट हामी यहाँ प्रतिनिधित्व गरेर आएका छौँ। हुन सक्थ्यो होला उहाँको असाध्यै उहाँ बिजी हुनुहुन्थ्यो, दलित सङ्घर्ष समितिको चाहिँ जिम्मेवार हुनुहुँदो रहेछ र यहाँ वास्तवमा केन्द्रीय स्तरका चाहिँ सर्कुलर के होला, यसको नीति तथा कार्यक्रम रणनीति के होला, भोलि कसरी अगाडि बढ्ने होला, यो विषयमा उहाँलाई कुनै पनि ध्यान रहेन। उहाँले दुई चारवटा आफ्ना कुरा राखिदिनु भयो। यहाँ गरेका जति पनि काम, उहाँका चाहिँ उपलब्धिमूलक काम, उहाँका काम राखेर उहाँ सर्लक्क जानुभयो भनेपछि हामीलाई उहाँले चाहिँ के गर्नुभयो त भन्दा हामीलाई चाहिँ एउटा अपेक्षित गर्नुभयो। हाम्रा कुरा उहाँले सुन्न चाहनु भएन। हो, हाम्रो कमजोरी यहीँनिर छ, हामी अपनत्व गर्नै सक्दैनौँ, हामी एउटाले अर्कोलाई स्वीकार्नै सक्दैनौँ। अघि भन्नुभयो एउटा बहिनीले असाध्यै मार्मिक शब्दमा भन्नुभयो, परियार र विश्वकर्मा बीचको अन्तर्द्वन्द्व हेर्नुहोस् त, वादी समुदाय र सार्की समुदाय बीचको अन्तर्द्वन्द्व हेर्नुहोस् त। यहाँ त पहाडमा गनिएका केही केही समुदाय हाम्रा भन्नुपर्दा विश्वकर्मा, परियार, वादी समुदाय, सार्की समुदाय लगायतका समुदाय हुनुहुन्छ। तराईमा असाध्यै धेरै हुनुहुन्छ यो बीचमा जातीय विभेदमा पिल्सिएर बसेका। त्यसकै उदाहरणीय हाम्रो प्रदेशका उपाध्यक्षज्यूको प्रतिनिधित्व यो चाहिँ दाङ जिल्लाको प्रथम भेलामा चाहिँ उहाँ आइपुग्नु भयो।